भर्खरै प्रधानमन्त्री केपी शर्मा ओली चीन जाँदाखेरि केपी शर्माले चाइनिज कार्ड प्रयोग गरे। भारतले सोध्नुपर्छ भने भारतको दलाली गर्ने मान्छे होइनन्।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले चुनौती दिनुभयो क्यारे होइन, तपाईँहरूलाई कारवाही नै गरिदिनु भयो, 1 लाख जरिवाना गरिदिनु भयो।
यो अहिलेको चिठी हो, किनभने यो न त
चिठी होइन, कारवाही हो। जरिवाना 1 लाख
त्यो खारेज गर्छु र त्यो जुन त्यहाँ बनाएको ऐन छ नि, हेरे हुन्छ नि उनले बनाएको ऐन
तिर्नुहुन्न 1 लाख। कसरी बुझ्ने सामान्य नागरिकले भने?
त्यो त एउटा अराजक मनस्थितिको एउटा उपज हो।
तपाईँ यसो भन्दै हुनुहुन्छ काठमाडौँमा अहिले बालेन शाहलाई भगवान जस्तो मानिराखेका छन्।
कसले मानेछ?
सुनिता डङ्गोल कहाँ हुनुहुन्छ अहिले? एमालेको तर्फबाट उपमेयर हो क्यारे होइन?
हो, यहीँ हुनुहुन्छ, जनताको बिचमा हुनुहुन्छ, यहाँका जनताको
कहाँ हुनुहुन्छ? यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीसँग टसल पर्यो, उहाँले चुनौती दिनुभयो, अहिले अब सिङ्गो पार्टीलाई चुनौती दिइरहनु भएको छ। नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पुनश्च तपाईँले गिद्धे प्रेस युट्युब च्यानलबाट हेरिरहनु भएको छ भने यही कार्यक्रम तिलोत्तमा एफएम 96.4 मेगासँगै मुलुकका अन्य विभिन्न 7वटा एफएम रेडियोहरूबाट सुन्न पनि सक्नुहुनेछ। आजको कार्यक्रममा हामीले मुलुकको राजनीतिमाथि केन्द्रित रहन्छौँ र छलफल गर्छौँ। छलफलका लागि नेकपा एमालेका एकजना पोलिट ब्युरो सदस्य एवं काठमाडौँ इन्चार्ज आनन्द प्रसाद पोखरेललाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ नेकपा एमालेका एकजना प्रभावशाली नेता आनन्द प्रसाद पोखरेल, उहाँलाई स्वागत गरौँ। पोखरेलज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद ठाकुरजी।
राजनीति कस्तो छ? राजनीति तपाईँले सोचेको जस्तो बन्दैछ कि बिग्रँदैछ कि कस्तो देख्दै हुनुहुन्छ?
राजनीति भनेको राज्यसत्ता प्राप्ति र राज्यसत्ता सञ्चालनको लागि गरिने प्रक्रिया हो। त्यसलाई परिचालन गर्ने सङ्गठन चाहिन्छ र पार्टी चाहिन्छ। अहिले नेपालमा बहुदलीय राजनीति व्यवस्था छ र बहुदलीय राजनीति भन्दा बहुध्रुवका राजनीतिक पार्टीहरू, बहुविचारका राजनीतिक पार्टीहरू नेपालको राजनीतिक खेलाडीको रूपमा सत्तामा देखा परेका छन्। सत्तामा देखिरहँदाखेरि यति बेला मूलत मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर र सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विपक्षहरूको बिचमा अलि बेसी टसल भएको।
नेकपा एमाले चाहिँ सङ्घीय गणतन्त्रको पक्षधर हो कि विपक्षी हो?
यो त सोध्ने प्रश्नै होइन, किनभने यो सोध्ने प्रश्न होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने यिनी हातहरू हुन्। त्यसले गर्दाखेरि
तर तपाईँलाई मैले यहीँनिर रोकेँ, तपाईँले यो सोध्ने प्रश्न होइन भनिरहँदा कुनै बेलाका तपाईँका सत्ता साझेदार पुष्पकमल दाहाल प्रचण्ड के भनिरहनु भएको छ भने यो मुलुकको सङ्घीय गणतन्त्रलाई मास्नका लागि नेकपा एमाले कम्मर कसेर लागेको छ र त्यसको नेतृत्व केपी शर्मा ओलीले गर्दैछन्।
नेपाली राजनीतिमा पहिचान नभएको र एउटै दृष्टिकोण बनाउन नसक्ने, अत्यन्त ढुलमुले, सत्ताको लागि जे पनि गर्नुपर्छ भन्ने मान्यता बोक्ने व्यक्ति भनेको र त्यो नेकपा माओवादी र त्यसका नेता प्रचण्ड पुष्पकमल दाहाल जति बेला कम्युनिस्ट आन्दोलन नेपालमा अत्यन्त लोकप्रिय थियो, जनपक्षीय प्रधानमन्त्री मनमोहन अधिकारीले नेतृत्व गर्नुभएको थियो। नेपालको राजनीतिमा वामपन्थी शक्तिहरू के भन्थे भने मनमोहन प्रधानमन्त्री भएर नेकपा एमालेको अल्पमतको सरकार भएको कारणले गर्दा हामीमा लागेका सांस्कृतिक लाञ्छनाहरू, भ्रमहरू को बारेमा एक घन्टा हाम्रो भाषण घटो भनेर भनिरहेको बेलामा त्यो लोकप्रियतालाई सहन नसकेर अनि उनी दीर्घकालीन जनयुद्धको नाममा 52 सालमा जङ्गल गएका हुन् र उनलाई कसले पाली पोसी गरौँ भन्दाखेरि बिरालो म्याउ गर्छ भन्दाखेरि भर्खरै प्रधानमन्त्री केपी शर्मा ओली चीन जाँदाखेरि केपी शर्माले चाइनिज कार्ड प्रयोग गरे। भारतले सोध्नुपर्छ भने भारतको दलाली गर्ने मान्छे होइनन्। त्यहाँदेखि उनले के भने के भनेनन् भन्ने कुराको कुनै अर्थ छैन। यो गणतन्त्र ल्याउने कुरामा तपाईँले आधारभूत विषय बुझौँ। प्रचण्डजी सशस्त्र सङ्घर्ष गर्दै हुन्थ्यो, जसको आडमा बसेर गरे पनि नेपालमा अस्थिरता क्रिएसन गर्दै हुन्थ्यो, नेपाली जनतालाई जनयुद्ध विरोधी भनेर मार्दै हुनुहुन्थ्यो। त्यति बेला राजा ज्ञानेन्द्रले कु गरिरहँदाखेरि म चाहिँ अब दलसँग वार्ता गर्दिनँ, मालिकसँग वार्ता गर्छु भनेर दलको अस्तित्वलाई नामेट गरेर ज्ञानेन्द्रसँग वार्ता गर्ने, ज्ञानेन्द्रसँग यो मुलुकको शक्ति भनेको ज्ञानेन्द्र र म मात्रै हुँ, कि राजा ज्ञानेन्द्रवादी कि म माओवादी भनेर प्रचार गरिरहने ज्ञानेन्द्रजी जुन बन्दुक बोकेर नेपालको लागि चाहिँ अस्थिरता गरेर विदेशीहरूको चाहिँ एउटा क्रीडाभूमि बनाउने ठाउँमा हुनुहुन्थ्यो। नेकपा एमाले राजाको शासन आइसकेपछि हामीले पार्टीको नीतिगत रूपमा हामीले त्यति बेलासम्म गणतन्त्रको बारेमा हामीले रणनीतिक मात्रै निर्णय थियो, हामीले कार्यनीतिक निर्णयको घोषणा गऱ्यौँ। अब मुलुकमा 47 कालको संविधानले मुलुक रन गर्न सक्दैन, अब राजाको अन्त्य नै, राजतन्त्रको अन्त्य नै नेपालको राजनीतिक स्थिरताको प्रतीक हो भनेर हामीले निर्णय गऱ्यौँ।
भनेको मुलुकको सङ्घीय गणतन्त्र नेकपा माओवादी र त्यसका अध्यक्ष पुष्पकमल दाहालका कारण आएको होइन।
म तपाईँलाई पुष्टि गर्छु, तपाईँले होइन भने पुष्टि किनभने जब त्यसो गरिसकेपछि हामीले निर्णय गरिसकेपछि अब मुलुकमा हामीले काङ्ग्रेस संवैधानिक राजतन्त्र भनेर दायाँमा चर्पटाउने पार्टी होइन र सात दलको सहमति गर्दाखेरि ऊ गणतन्त्रको नारा अगाडि सार्न चाहने पार्टी होइन र प्रचण्डजी सशस्त्रसँग दीर्घकालीन जनयुद्धभन्दा अगाडि केही नदेख्ने र दलहरूलाई चाहिँ कम्ती शक्ति नै होइन राजै शक्ति हो भनेर भनिरहने व्यक्तिलाई हामीले त्यो निर्णय गरिसकेपछि काङ्ग्रेसलाई संवैधानिक राजतन्त्रको पक्षमा उभ्याउन हामीले सफल भयौँ। माओवादीलाई, जङ्गलमा गएको माओवादीलाई हामीले छुट्टै त्यो सात दलको प्रक्रियाभन्दा छुट्टै हामीले सात दल नबन्दैखेरि 5 बजे सहमति गरेका छौँ। त्यो 5 बजे सहमति के गरेका छौँ भने प्रचण्डले हतियार बिसाउने, शान्तिपूर्ण बाटोमा आउने नम्बर 1, नम्बर 2 अरू राजनीतिक दललाई उसको कथित उसको आधार क्षेत्रमा जान दिने, नम्बर 3 माओवादीले अहिले राजा विरोधी यो आन्दोलनमा शान्तिपूर्ण ढङ्गले उसका मान्छे पठाउने, ब्यानर र झन्डा माओवादीको नबोक्ने जस्ता कुराहरूको सम्झौता, त्यो सम्झौता अझै पनि सुरक्षित छ। त्यसरी माओवादीलाई 12 बुँदे तहसम्म ल्याउनको लागि भूमिका हामीले खेलेकौँ। त्यो चाहिँ नेकपा एमाले अगाडि सारेको जबजको नीति, जनताको बौद्धिक जनवाद नीति जो मदन भण्डारीले हाम्रो नेपाली कम्युनिस्ट आन्दोलन दिनुभएको छ, त्यसैको प्रकाशमा काङ्ग्रेसलाई संवैधानिक राजतन्त्रलाई छोडेर गणतन्त्रको आन्दोलनसम्म लिनको लागि हामीले मेहनत गऱ्यौँ। काङ्ग्रेसले अप्रत्यक्ष सहमति बनायो, संविधान मार्फत हामीले त्यसलाई अनुमोदन गऱ्यौँ र माओवादी हतियार बिसाएर हाम्रै प्रस्तावमा 2046 करिब 62-63को आन्दोलन 19 दिने आन्दोलनमा माओवादी झन्डा बोकेर आएको होइन। मान्छे
पोखरेलज्यू, फेरि पनि सङ्घीय गणतन्त्रको जननी एमाले हो।
होइन, गणतन्त्र विभिन्न ठाउँमा उठे पनि यसलाई तार्किक निष्कर्ष पुर्याउने बेला सङ्घीयता त्यति बेलाको विषय होइन, त्यसलाई सङ्घीयता भन्दैन। गणतन्त्रलाई नेपालका सबै राजनीतिको साझा विषय बनाउने र माओवादीलाई हतियार बिसाएर शान्तिपूर्ण कोषमा आउने र काङ्ग्रेसलाई गणतन्त्रको तहसम्म जानको लागि नेतृत्व गर्ने वैचारिक नेता नेकपा एमाले हो।
पुष्पकमल दाहाल आफै चलेका थिएनन् जनयुद्धमा, अथवा त्यो जनयुद्ध नेपालभित्र चलेको थिएन, अथवा कसैले चलाएको थियो?
अब उनको उनी नै
तपाईँले अघि सङ्केत पनि गर्दै हुनुहुन्थ्यो,
होइन, मैले यति भनेपछि यो नेपालका यो युट्युब हेर्ने दर्शकहरूलाई काफी होला जस्तो लाग्छ मलाई। प्रचण्डको
तर पनि अझ बुझ्ने गरी भनिदिनुहोस् न।
चरित्र त्यो नि लामै छैन। हिजो प्रचण्डजी इन्डिया गइरहँदा, प्रधानमन्त्री भएपछि इन्डिया गइरहँदा काला पानीलाई बङ्गलादेशको बाटोमा साट्नुपर्छ भनेकै हो, रेकर्ड छ मिडियामा। अनि इपिजेको प्रतिवेदन मैले उठाइनँ किन वार्ता भाँडिन्छ, उनलाई मुलुकको राष्ट्रिय सार्वभौमिकता वार्ता भाँडिन्छ कि बन्छ भन्ने कुरामा रह्यो, त्यसलाई उठाइन भन्ने प्रचण्डजी नै हुने। यी दुईवटा कुरा हेरेपछि उनले सत्ताको लागि कसरी दक्षिणपन्थी तागतसँग विशेष भारतसँग दलाली गर्छन् भन्ने कुरा त्यति पनि प्रकट भएको थियो। र अहिले जुन भर्खरै प्रधानमन्त्री केपी शर्मा ओली 17 गते अथवा 2 डिसेम्बरको दिन चीन जाँदै हुनुहुन्छ, त्यति बेला उनले बोलेको हिन्दू भन्ने पत्रिकामा दिएको अन्तर्वार्ता पनि प्रष्ट हुन्छ र चाहिँ केपी ओलीले चाइना कार्ड खेले नेपालको सरकारले, यो राम्रो होइन भनेपछि उनले कसको सेवा गर्छन् भन्ने कुरा प्रश्न छ। त्यसो भएको कारणले वैदेशिक सोचको र भारतीय संस्थापन पक्षको नीतिलाई नेपालमा प्रभोग गर्ने, नेपालमा कार्यान्वयन गर्न प्रयत्न गर्ने मान्छे देशभक्त हुन्छ कि हुँदैन, कम्युनिस्ट हुन्छ कि हुँदैन, त्यो कुरो चाहिँ नेपाली समाजले बुझ्नुपर्छ।
यो मुलुकको प्रधानमन्त्री चीन जाओस् अथवा भारत जाओस्, त्यो चीन अथवा भारत जानु चाहिँ जुन देश जान्छ त्यो देशको कार्ड खेल फाल्नु, त्यो देशको पक्षधर हुनु भन्ने हो र भने त्यस्तो पनि हुन्छ।
त्यो चाहिँ अब प्रचण्डले जान्ने कुरा हो। हामी त एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकको नेपालको सदनले, किन सरकार त सदनको अनुमोदन भन्छ नि, नेपालको सदनले अनुमोदन गरेको प्रधानमन्त्री आफ्नो दौत्य सम्बन्ध भएका, कूटनीतिक सम्बन्ध भएका कुन मुलुकमा जाने भन्ने कुरा त्यो मुलुकले निमन्त्रणा र त्यसको आवश्यकता अनुसार भ्रमण तय हुन्छ।
भारतले निमन्त्रणा गरेन प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्छन् नि त।
हो, म त्यसैमा गर्व गर्छु।
त्यसमा गर्व गर्छु। अब नेपाल चाहिँ सार्वभौम सत्ता सम्पन्न भएछ, नेपालको सरकार पनि आफूले निर्णय गर्न सक्ने भएछ, कसैको दलाली गर्नुपर्ने स्थिति रहन्छ, आफ्नो अनुकूलतामा दुई देशको बिचको भ्रमण गर्न सक्षम भएछ। त्यसकारण म यसो गरेकोमा केपी ओलीलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ कम्तीमा ठिक ढङ्गले नेपाली जनताको, देशभक्त नेपाली जनताको
आजसम्मको परम्परा के थियो भने प्रधानमन्त्री भइसकेपछि आफ्नो पहिलो औपचारिक भ्रमण भारतमा गर्ने, त्यसलाई केपी शर्मा ओलीले चिर्नु भएको हो कि भारतलाई घुर्क्याउनु भएको हो?
चिर्नु भएको हो मात्र। भारतसँग घुर्क्याउनु के, भारत एउटा ठुलो मुलुक हो, हामीले घुर्क्याउँदा घुर्किँदैन, यो कुरा, यो सत्यलाई स्वीकार गर्नुपर्छ। र हिजो त हामीले प्रधानमन्त्री केपी ओली पहिले 72मा प्रधानमन्त्री हुँदा भारत जानुभएको थियो। त्यति बेला भारत जाँदाखेरि जबसम्म नाकाबन्दी फिर्ता हुँदैन तबसम्म भारतको भ्रमण गर्दैन भने त केपी ओलीले सबैलाई थाहा छ नि हो। र भारतको इच्छा विपरीत पारावन सन्धि गर्ने केपी ओली हो नि त। अनि भारतको इच्छा विपरीत हिजो राजा वीरेन्द्रले 2032 सालमा नापी विभागद्वारा चुच्चे नक्सालाई बुच्चे बनाएको त उनैको पाला हो नि, त्यसलाई पुनर्स्थापित गर्ने केपी ओली हो। त्यसरी केपी ओली एउटा देशभक्त राष्ट्रवादी नेता भएको नाताले पनि उहाँले जुन खालको निर्णय अहिले गर्नुभएको छ र एउटा सार्वभौम मुलुकको प्रधानमन्त्रीले गर्ने निर्णय गर्नुभएको छ, यो कसैको विरुद्धको कार्ड होइन। नेपालको आवश्यकता औचित्यका आधारमा नेपालको राजनीतिक स्थायित्व र नेपालको विकास र समृद्धि अगाडि बढाउने एउटा सोचको साथ गरिएका भ्रमण हुन्। त्यसैले यो भ्रमणमा प्रश्न उठाउनेहरू र भारतले बोलाएन अनि गएन भन्नेहरू, चाइनिज कार्ड प्रयोग गरौँ भन्नेहरू चाहिँ मूलत नेपालको नागरिकता बोकेर, नेपालको टोपी त सबैले लाउँदैनन्, नेपालको नागरिकता बोकेर अनि वैचारिक रूपले पराईको दासतालाई स्वीकार गर्ने मान्छे, चाहे त्यो मिडिया हो चाहे व्यक्ति होस्, तिनै व्यक्तिले गरिएको नकारात्मक प्रचार हो। नेपालको देशभक्तिपूर्ण आन्दोलन, नेपालको राष्ट्रियताको लागि मजबुत भएको देख्न नचाहने तागतले गरेका यो वितण्डपूर्ण प्रचारबाजी हुन्, त्यसलाई खारिज गर्नुपर्छ।
पुष्पकमल दाहालको अनुहार, परिचय, व्यवहार अहिले आएर जान्नुभयो, बुझ्नुभयो कि पहिले पनि थाहा थियो?
मलाई पहिले पनि शङ्का लाग्थ्यो उनको व्यवहारसँग।
किनभने सत्ता समीकरण भत्किएको धेरै लामो समय त भएको छैन नि त।
होइन, हामीले होइन, यो संसदीय गणितभित्र सरकार बनाउन 138 सिट चाहिन्छ।
उनैलाई तपाईँहरूले कानमा चढाएर प्रधानमन्त्री त बनाउनु भएको थियो।
अहिलेको निर्वाचन प्रणालीले, मिश्रित निर्वाचन प्रणालीले 138 एउटै पार्टीले नै अप्ठ्यारो परेको महसुस भएको छ। त्यसको आधारमा राज्यसभा निर्वाचनपछि सरकार चलाउनको लागि पार्टनर खोज्दाखेरि को को पार्टनर आउँछन्, त्यो राजनीतिक प्रश्न हो, यो चाहिँ वैचारिक प्रश्न भन्दा पनि राजनीतिक र राजनीतिक प्रश्न हो। त्यो प्रश्नमा कहिले हामीले प्रचण्डलाई प्रधानमन्त्री बनायौँ, हामीले प्रचण्डलाई 3 पल्ट प्रधानमन्त्री बनायौँ, अघिल्लोपल्ट पनि हामीले बनाएका थियौँ, 64 सालको निर्वाचनै बनाएका थियौँ र पार्टी एकता गरेर सँगै पनि ल्यायौँ। तर उनको त्यो एकताभित्र चाहिँ उनको एउटा भित्र लुकेको षड्यन्त्र, किन उनको चाहिँ त्यो पार्टी एकता 2075 के रहेछ भनेदेखि उनको मनस्थितिमा केपी ओली बिरामी छन् होइन। अब केपी ओलीलाई मात्रै उनले ठेक्लाउन नसक्ने रहेछन् उनको विश्लेषणमा, अरू भएका मान्छेहरू चाहिँ उनले भन्दा मान्ने रहेछन्। केपी ओली बिरामी छन्, भोलि जुनसुकै पनि एक्सिडेन्ट हुनसक्छ, सिङ्गो पार्टीको नेता भएर पार्टीलाई हाँक्छु भन्ने दुराशय मनसायसहित उनी चाहिँ पार्टी एकता गरेछन्। मेरो विचारमा स्वास्थ्य म त्यसको भइन्छ भन्ने उनको मनसाय रहेछ र त्यही मनसायको कारणले गर्दा उनले पार्टी एकता भए पनि कुनै जनवादी सङ्गठनले एकता गर्नु भएन र पार्टीको जुन नेतृत्व पनि एकझुन्ड उहाँले परिचालित गर्नुभयो र पार्टीसँग दुई पक्षले छलफल गर्दा प्रचण्डले तोकिएका मान्छेभन्दा बाहेक नआउने स्थिति, त्यो स्थिति देखिसकेपछि उहाँले चाहिँ नेकपा एमाले कब्जा गर्ने प्रयत्न गर्नुभयो।
भनेको केपी ओलीज्यूको जीवन तलमाथि हुन साथ एमालेको अध्यक्ष भइन्छ।
नेकपा एमाले अन्तर्ध्वंस गर्नको लागि केही मान्छेलाई आफ्नो साथमा लिनुभयो, त्यो तपाईँले भोगिरहेको विषय हो। त्यसो भएको कारणले गर्दा नेपाली वामपन्थी आन्दोलनलाई कमजोर बनाउने र नेपाली वामपन्थी आन्दोलन कमजोर बनाउने भनेको 6 सालदेखि अहिलेसम्म आउँदा पनि नेपाली कम्युनिस्ट पार्टीले देशभक्तिपूर्ण आन्दोलनमा जुन खालको एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छन् र देशमा हेपा प्रवृत्ति गर्ने औपनिवेशिक सोच राख्नेको विरुद्धमा जसरी उभिरहेको छ, अहिले पनि हामी उभिरहेका छौँ, त्यसको बारेमा सौदाबाजी गर्ने प्रचण्डजी हुन्। यो कुरा चाहिँ म ठोकुवा भन्छु। त्यसले गर्दा उनले गर्ने टिप्पणीले मुलुकको र कम्युनिस्ट पार्टीको प्रतिनिधित्व गर्दैन भन्ने कुरा मात्रै तपाईँलाई यहाँ राखेको म।
अलिकति हामी थोरै अझै पछाडि जानु छ। अघि सङ्घीय गणतन्त्रको कुरा गर्दैथ्यौँ। पुष्पकमल दाहाल केपी ओलीले सङ्घीय गणतन्त्र रुचाइराखेका छैनन्, यसलाई मास्न खोज्दैछन्, पटक पटक भन्नुभएको छ पुष्पकमल दाहालले। तपाईँ भन्दै हुनुहुन्छ हामी त्यसको जननी हौँ, अर्थात् हाम्रा कारण काङ्ग्रेस र माओवादी सङ्घीय गणतन्त्रको बिन्दुमा आए। बेला बखतमा केपी शर्मा ओलीज्यू समेतले
यहाँ अलिकति अझ सच्याउँ, माओवादी गणतन्त्रै भन्थ्यो, उसका व्यवहार जे भए पनि उसलाई शान्तिपूर्ण कोषमा ल्याएर अहिलेको प्रतिस्पर्धाको राजनीतिमा अगाडि ल्याएको हामीले हो।
तपाईँले यो सच्चाइ रहँदा के पनि भन्नुभएको छ भने माओवादीलाई भारतले बोक्यो, यता माओवादी राजासँग मात्रै वार्ता गर्छौँ भनेर राजासँग साँठगाँठ गरिराखेको थियो, हामीलाई पार्टी नै गन्दैन थियो पनि भनिरहनु भएको छ नि त।
हो, सही कुरा हो।
भनेको उसको भित्री इच्छा गणतन्त्र सङ्घीयतामा जाने पनि होइन रहेछ कि क्या होस्।
जनान होइन, उनीको त अपर्च्युनिस्ट अवसरवादी सोच आन्दोलनको सुरुवातदेखि आन्दोलनको बैठान गर्ने सम्म भयो। उनले जुन खालको दृष्टिकोण जनयुद्धको बेला अगाडि सारेका थिए, शान्तिपूर्ण कोषमा आउँदा ती सबै छोडेर यहाँसम्म कि कथित प्रचण्ड पथ पनि भनेको थिएन उनले, त्यसलाई पनि छोडेर सत्तासँग साझेदारी गरेर 83 सिटमा शान्तिपूर्ण कोर्समा आएका न हुन्। हिजोको संस्थापन पक्षले 7 दलले 83 सिट दिएको हो नि उहाँलाई। त्यसो भएको कारणले प्रचण्डजीको राजनीतिक उतार चढावले अहिलेसम्म मुलुकमा राजनीतिक अस्थिरता कायम गरेर उनले चलाएको आन्दोलन 52देखि 62सम्म हो, यो 10 वर्षमा चाहिँ कोही कारणले गर्दा मुलुकको अहिलेको स्थिति आएको छ भन्ने कुरामा म तपाईँलाई स्थापित गर्न चाहन्छु। त्यो आन्दोलनको आवश्यकता थिएन। हिजो हामीले जुन कोर्सबाट गएका थियौँ त्यही कोर्समा माओवादी पनि आएको छ। पार्टी फरक भएको हुनाले आफ्नो शक्ति बढाउनको लागि को कोसँग सम्झौता गर्छ के छ त्यो उसको सोच हो। तर अहिले देखिएको कुराले के देखिन्छ भने माओवादी सिँगै माओवादीले त म भन्दिनँ, म माओवादी कम्युनिस्ट पनि छन्, देशभक्त पनि छन्। माओवादीको नेतृत्व विशेष प्रचण्डको अवसरवादिता र द्वैत चरित्रको प्रकट हुन्छ। उनले कतिपय विषयलाई उनले चाहिँ राजनीतिक रूपले त्यसलाई चाहिँ लेपन लगाएर प्रस्तुत गर्न सिपालु छन्। त्यसैले नेपाली युवाहरूलाई नेपाली जनता अहिले पनि भ्रम दिन सफल भएका छन्।
भनेको केपी ओलीले सङ्घीय गणतन्त्र रुचाउनुहुन्न भन्ने चाहिँ यो भ्रम मात्रै हो।
तपाईँले यो कुरा प्रश्नै नगर्नुपर्ने कुरा म तपाईँलाई भन्छु ठाकुरजी, यो
तर बेला बेलामा ओलीज्यूले पनि सङ्घीयता अलि भार भयो, काङ्ग्रेस र तपाईँहरूका बिचमा एक खालको यो सङ्घीय यो प्रदेश प्रणालीको बारे संशोधन गर्ने सहमति पनि भएको छ
होइन यसो के यसो के हो भने हामीले सङ्घीयता 62 63को आन्दोलनको माग होइन, यो मधेस आन्दोलनको माग हो। र हामीले जुन संविधान बनायौँ सम्झौताको संविधान, यो कुनैले जितेको संविधान होइन। र यो संविधानको पक्षमा चाहिँ हामी मात्रै किन संविधान त केपी ओली सदनमा नआउँदा, केपी ओली नेकपा एमालेको नेता नहुँदाखेरि 64देखि 70सम्म त संविधान बनेन।
भनेन।
जब केपी ओली नेकपा एमालेको नेता हुनुभयो 70मा, चुनाव पनि 70मा भयो र त्यति बेर केपी ओली दलको नेता पनि हुनुभयो, त्यति बेर मात्रै यो संविधान सम्भव भएको हो। यो कुरा म रेकर्ड गर्न चाहन्छु तपाईँको मिडिया मार्फत। त्यसपछि केपी ओलीकै कारण यो संविधान बनाउन सफलता प्राप्त भएको राजनीतिक दललाई भन्ने कुरामा इतिहासले अहिले कसैले पूर्वाग्रहले नभने पनि इतिहासले त्यही कुरा प्रमाणित गर्छ। भारतीयहरू संविधान रोक्न आउँदाखेरि ठाडो उनीहरूलाई चाहिँ निरुत्तर बनाएर पठाएर संविधानको घोषणा त हामीले गरेका हौँ। र संविधान घोषणा गर्दाखेरि सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ आत्तिनु भएको थियो, यो केही दिन रोकौँ भन्ने भनाइ थियो, त्यसलाई अस्वीकार गर्ने। र त्यति बेला राजनीतिक दलहरू बिचको एउटा 16 बुँदे सहमति भयो संविधान निकाल्ने बनाउने कुरामा, त्यो 16 बुँदे सहमतिमा अबको नेता प्रधानमन्त्री केपी ओली भन्ने काङ्ग्रेसको पनि सहमति थियो। जब हामीले भारतीय इसारा भारतको दबावलाई अस्वीकार संविधान बनाएपछि केपी ओली विरुद्धमा सुशील कोइराला नै चुनाव लड्नुभयो नि पार्लियामेन्ट, तपाईँले देख्नुभएको छ। यी सबै कुराले गर्दा यो संविधान हामी मात्रै यो संविधानको खुला समर्थक हो अहिलेसम्म। अब किनभने धेरै पार्टीहरूले संविधान बहिष्कार गरे, अर्को वंश परम्परा सोच
स्वामित्व एमाले लिन्छ।
वंश परम्परावादीहरू यो संविधानको विरुद्धमा थिए, धार्मिक सङ्घ संस्थान यो संविधानको विरुद्धमा थिए र नेकपा माओवादीले 31 32वटा नोट अफ डिसेन्ट लेखाएको थियो। अहिले पनि भन्छ नि मेरा नोट अफ डिसेन्ट छन्, कहाँ मानेको र यो संविधानलाई भनेको बार बार सुनिरहनु भएको छ। त्यो काङ्ग्रेसको पनि धर्मनिरपेक्षताको बारेमा ठुलो बहस काङ्ग्रेसभित्र पनि भइरहेको छ। त्यसकारण यो संविधानमा बिना शर्त मान्ने र यो संविधानको कारण र यसको सुदृढीकरण नेकपा एमालेको नेतृत्व मात्रै गर्न सक्छ भनेर हामीले यो संविधानको 10 वर्ष भयो।
अब त्यसो भने सहज रूपमा छोटोमा बुझ्ने गरी भनिदिनुहोस्, सङ्घीय गणतन्त्र र धर्मनिरपेक्षताका बारे एमाले भित्र पटक्कै दुविधा छैन।
गणतन्त्रको बारेमा सबै पार्टी तलदेखि माथिसम्म एकमत छ। सङ्घीयताको बारेमा एकाध कोही मान्छेको आफ्ना फरक मत होला एमालेभित्र पनि।
त्यो पार्टी अध्यक्षलाई पनि
पार्टी अध्यक्ष त पार्टी यो मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानको रक्षक र अहिलेको मुख्य प्रधानमन्त्री उहाँले काहीँ पनि संहिताको विरुद्धमा संविधान घोषणा भएपछि आजसम्म बोलेको सुनेको छैन। जबरजस्ती हिजो संहिताको बारेमा 12 14 भन्दाखेरि यो काँक्रा चिरे चाहिँ चिर्नु हुँदैन, यो संविधानको चाहिँ कम्तीमा एउटा उत्तर दक्षिणको प्रदेशहरू हुनुपर्छ भन्नेको प्रवक्ता नेकपा एमाले केपी ओली हो। त्यस कारण तपाईँ कहाँबाट चाहिँ केपी ओली संहिताको विरोधी भनेर भन्नुहुन्छ?
अब प्रधानमन्त्रीज्यूको बहुचर्चित भन्नुपर्छ चीन भ्रमणको चर्चा गरौँ। प्रधानमन्त्रीले अघि तपाईँले पनि भन्नुभयो, एउटा स्वतन्त्र मुलुकको प्रधानमन्त्रीको हैसियतमा चीन जाँदै हुनुहुन्छ। उहाँको यो चीन भ्रमणको उपलब्धि देशले कस्तो प्राप्त गर्ला, के उपलब्धि लिएला?
हाम्रो एउटा मानसिकता के हो भने नि, कुनै मुलुकको भ्रमण गर्नु भने चाहिँ केही मागेर थापेर लिएर आउने होइन भन्ने खालको बुझाइ अलि धेरै रह्यो।
अनि चिया खान जाने पनि त होइन नि त।
चिनको भ्रमण होस् अथवा भारतको भ्रमण होस्, यो नेपाल सरकारका नियमित भ्रमणका कुराहरू हुन्। यसलाई मिडियाले राजनीतिक रूपले र एउटा भाष्य निर्माण गर्नेहरू जो चाहिँ जुन भारतीय राजनीतिक फिलोसफीलाई नजिकबाट आत्मसात गर्छन् हो, ती मान्छेहरूले यो विषयलाई चर्चाको विषय बनाएर नेपालको नेताहरूको देशभक्तिपूर्ण भावनामा चाहिँ एउटा चाहिँ चिसो पोख्ने र सबै उस्तै उस्तै हुनु भन्ने न्यारेटिभ तयार गरेर नेपालको स्थायित्व, राजनीतिक स्थिरता र नेपालको राष्ट्रिय एकताको प्रश्नमा दुविधा खडा गर्ने एउटा अत्यन्त मेन एउटा शक्ति लागेको छ। त्यसैको शिकार नेपाल भएको छ र त्यसले गर्दा ती ढङ्गले प्रचार गर्छन्। अहिले नेपाल र चीनसँगको सम्बन्ध समस्यारहित सम्बन्ध हो अहिलेसम्म कूटनीतिक सम्बन्ध स्थापना गरेपछि। नेपाल र चीनको सम्बन्ध, चीन नेपालको सार्वभौमिकताको समर्थन, राष्ट्रिय एकताको पक्षमा जहिले पनि उभिएको छ। नेपाल एक चीन नीतिलाई आत्मसात गर्दै चिनिया सार्वभौमिकताको रक्षाको लागि एउटा चाहिँ शक्तिशाली भएर उभिएको छ। यो इतिहासदेखि नै यो चीन र नेपालको सम्बन्ध। त्यस कारण हाम्रो सम्बन्ध दुई देशको सार्वभौमिकता र अखण्डतालाई सम्मान र सम्वर्धन गर्ने र नेपालको भूमि कुनै पनि छिमेकीको विरुद्ध प्रयोग नगर्ने नीति। यो नीति चीनसँग मात्रै होइन, दक्षिणसँग पनि हाम्रो उनीहरूको विरुद्ध गतिविधि गर्न नदिने एउटा असहनता नीतिको आधारमा अगाडि बढेको मुलुक हो र त्यही मुलुकको नेता प्रधानमन्त्री केपी ओली चीन जाँदै हुनुहुन्छ। चीन जाँदाखेरि, चीन भ्रमण जाँदाखेरि स्वाभाविक रूपले कार्यक्रममा पनि प्रधानमन्त्रीले बोल्नुभएको छ, चीनको चाहिँ भ्रमण उपलब्धिपूर्ण हुन्छ भन्ने उहाँले बोल्नुभएको छ।
त्यो चाहिँ मूर्त रूपमा के होला
अब मेरो विचारमा के भने अहिले चीनसँगको सम्बन्धको कुरा गरिरहँदा बहुचर्चित बिआरआई छ, बेल्ट एन्ड रोड इनिसिएटिभ।
बिआरआई?
र बिआरआई यो अभियान हो र बिआरआईको मूल रूपमा चाहिँ भनेदेखि दुई देशको सार्वभौमिकता, अखण्डताको संरक्षण गर्ने, सम्मान गर्ने र बिआरआई मार्फत एउटा मुलुकको समृद्धलाई अर्को मुलुकको समृद्धिसँग जोड्ने, पृथ्वीको कुनै पनि एक कुनामा भएका समृद्धिले अर्को कुनामा गरिब र विपन्नता भएको समृद्धि नभएको जनतालाई सहयोग पुर्याउने सोचको साथ आएको हो। यो चिनिया संविधान र चिनिया परराष्ट्र नीतिको अभिन्न अङ्गको रूपमा बिआरआई अहिलेको चिनिया राष्ट्रपति सी जिनपिङको एउटा वैचारिक अवधारणा हो र अर्को शब्दमा भन्यो भने सी जिनपिङको एउटा यो ब्रेन चाइल्ड, उहाँको दिमागको उपज हो, जसले विश्वव्यापीकरण गरेको छ। संयुक्त राष्ट्रपछि दोस्रो महत्त्वपूर्ण संस्थाको रूपमा बिआरआई डेभलप भएको छ। थुप्रै मुलुकले, 170को हाराको मुलुकले यसलाई चाहिँ उसको चाहिँ फ्रेमवर्क सम्झौतामा सहमति जनाएका छन्। यो यस्तो प्रोजेक्ट हो।
तर नेपालमा हेर्नुहोस् न, 2017मा होइन बिआरआईको सम्झौता भएको,
यो अर्को कुरा अर्को कुरा यसले चाहिँ कम्तीमा विश्वका भाइचारा, विश्वका जनताहरूको चाहिँ कम्ती समाजवादी अर्थतन्त्रको विकास र विश्वका पञ्चशीलको सिद्धान्त जुन असंलग्नताको एउटा चाहिँ शिखर सम्मेलन नै अहिले चीनले गर्यो, त्यसको रक्षा गर्नुपर्छ भनेर त्यस्तो प्रोजेक्टलाई अहिले विवाद खडा गर्ने काम गरेको छ। जो पुँजीवादी सोच राख्ने मुलुकहरू, त्यसका पक्षपोषण गर्नेहरू संसारलाई एक ध्रुवमा लगेर विश्वमा गरिब र विपन्नतामाथि, लोकतन्त्रमाथि प्रहार गरेर हतियारको खेती गर्नेहरू हो, हतियार व्यापारीको प्रभावमा पर्ने शक्तिहरूले यो बिआरआईको विरोध गरेका छन्। एउटा कुरा रेकर्ड गर्न चाहन्छु म, त्यो अमेरिका होला, अमेरिकाका सम्बद्ध राष्ट्र होला, युरोपियन युनियन होला, उसँग सैनिक साझेदारी गर्नेहरू मुलुकहरू त्यो ढङ्गले यसको विरोधमा उत्रेका छन्। र नेपालमा पनि बिआरआईको बारेमा दुई मत छ। तपाईँले अघि नै भने, नेपालका राजनीतिक दलहरू पनि कोही पुँजीवादी सोच बनाउने राजनीतिक दल छन्, कोही समाजवादी सोच बनाउने राजनीति छन्। स्वभावले पुँजीवादी सोच बनाउने राजनीतिक दल जसको प्रतिनिधित्व नेपाली काङ्ग्रेसले गर्छ नेपालको सन्दर्भमा,
त्यहीसँग अहिले घाँटी जोड्नु भएको छ।
यो घाँटी जोड्ने त सदनमा सिट नपुगेर जोडेका घाँटी हुन्। हामी त 84मा एकल बहुमतको सरकार राजनीति, त्यसलाई त्यसै भनौँ, हामी त त्यो चाहन्छौँ र हामी मिसन 84 भनेर भनेका छौँ।
अनुकूलता र प्रतिकूलताको राजनीति।
हामी 84मा एकल नेकपा एमालेको सरकार बनाउँछौँ भन्ने उद्देश्यको साथ अगाडि बढेका छौँ। त्यसले गर्दा अहिले त्यो सोच बनाउने मान्छेहरू बिआरआईलाई एउटा अत्यन्त भयावह, अत्यन्त नराम्रो, मुलुक चाहिँ डेप्ट ट्र्यापमा पर्छ भनेर।
पोखरेलज्यू, फेरि पनि बीआरआई सम्झौता भएको कति वर्ष भयो? 2017 होइन?
यही त समस्या हो। बीआरआई
काङ्ग्रेस र तपाईँहरूकै संयुक्त सरकारले बीआरआईको सम्झौता गरेको हो नि।
मैले भने बीआरआई सम्झौता गर्ने, फ्रेमवर्क सम्झौता गर्ने तत्कालीन परराष्ट्रमन्त्री प्रकाश शरण महर्जन 16मा र पछि हाम्रो सम्मान्य राष्ट्रपति विद्या भण्डारीको उपस्थितिमा त्यसलाई चाहिँ आधिकारिकता दिने काम भएको बीआरआई 17देखि नै अहिले भयो।
अनि
बीआरआई कार्यान्वयन नहुने कुरामा
एमाले दोषी को कति छ? मैले यहीँनिर आउने खोज्दै थिएँ।
जस्तो एमाले कति दोषी छ कति उ गर्नुभन्दा पनि यस प्रक्रियामा एमाले दोषी छैन। म पहिलो कुरा यो राख्न चाहन्छु, एमाले दोषी छैन। अहिले पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली बीआरआईलाई ब्रेक थ्रो गर्नुपर्छ भन्ने मान्यतामा हुनुहुन्छ, किन तपाईँले अहिलेको मिडियाले पनि देख्नुभएको छ। अहिले सत्ताका साझेदारी नेपाली काङ्ग्रेसले बीआरआई सम्झौता गर्ने कुरामा चाहिँ असहमति जनाएको छ। हिजो अस्ति प्रकाश शरण महतको कुरा, विमल निधिको कुरा पनि आएको थियो। उहाँहरूले चाहिँ अब यति भन्दा भन्दा पनि प्रधानमन्त्री केपी शर्माले बीआरआईको सम्झौता गर्नुहुन्न भनी चाहिँ भाष्य पनि निर्माण गरेको
तर फेरि पनि क्याबिनेटले काङ्ग्रेसको सहमतिमा बीआरआईको कार्यान्वयन गर्ने भन्ने कुरा अगाडि बढेको छ भन्ने समाचारहरू आइरहेछन्।
त्यसैले प्रधानमन्त्री के चाहनुहुन्छ भने बीआरआई नेपालको समृद्धिको लागि, नेपालको पूर्वाधार विकासको लागि र हिमालयन सभ्यता र कनेक्टिभिटीको रक्षाको लागि, जसले नेपालको सार्वभौमिकता बलियो बनाउँछ, समृद्ध बनाउँछ, रोजगारी पनि सिर्जना हुन्छ र दक्षिणपट्टिको भारत र चीनसँग पनि एउटा राम्रो ब्रिजिङको काम गर्छ। यो विश्वलाई जोड्ने एउटा महत्त्वपूर्ण पाटो हो भन्ने कुरा नेकपा एमाले ठान्छ। नेकपा एमाले सैद्धान्तिक रूपमा यो अवधारणालाई आत्मसात गरिसकेपछि नेकपा एमाले बीआरआईको पक्षमा छ भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। यो म आनन्द पोखरेल मात्रै बोलेको होइन, म चाहिँ नेकपा एमाले पोलिटब्युरो सदस्य बोलेको हुँ। त्यस कारण बीआरआईको पक्षमा नेकपा एमाले छ, यो प्रष्ट कुरा भन्छ। नेपालको पूर्वाधार विकासलाई अनिवार्य चाहिन्छ, कनेक्टिभिटीलाई अनिवार्य चाहिन्छ।
अब यहीँनिर बीआरआईका कारण सत्ता समीकरण, सत्ता गठबन्धन भत्किने सम्भावना कतिको छ?
यो
काङ्ग्रेसले त मानिराखेको छैन, तपाईँले भन्दै हुनुहुन्छ।
होइन, यसो तपाईँले भने काङ्ग्रेस पनि अनुदानमा बीआरआई अगाडि बढाउँदा हुन्छ भन्ने तहमा आइपुगेको मैले देखाएको छु, त्यो तपाईँले थाहा पाउनुभएको छ। म के भन्छु भने अर्काको राजनीतिक पार्टी उसको स्ट्राटेजी अनुसार चल्छ। अहिले हामी आएको त राजनीतिक स्थिरताको लागि हो नि त। 32 सिटको दलले ठुला दलहरूलाई घुमाएर चाहिँ एउटा चाहिँ नकारात्मक भाष्य निर्माण गर्ने भयो र राजनीतिक अस्थिरता कायम गरिरहनु भयो, सत्ता टिकाउनको लागि मात्रै खेल गर्नुपर्ने। जहाँ धेरै दलहरूको सरकार बन्दाखेरि के भयो भनेदेखि एक राजनीतिक अस्थिरता भयो, वैदेशिक हस्तक्षेप भयो, कुशासन भ्रष्टाचारले ठाउँ पाउने भयो, किनभने सत्ता टिकाउनलाई भ्रष्टाचारलाई कारवाही गर्नु पनि पार्टीको नाममा सरकार टिकाउन सम्झौता गर्नुपर्ने भयो र त्यसपछि विकास निर्माण ठप हुने भयो र सामाजिक न्याय पनि मर्ने भयो। यो स्थिति गम्भीर स्थिति आएपछि एउटा कजमा हामीले काङ्ग्रेससँग सत्ता साझेदारी, सरकारको साझेदारी गरेका हौँ। के कुरा नेकपा एमाले बिर्सेको छैन, काङ्ग्रेस र हाम्रो बिचमा राजनीतिक रूपमा, वैचारिक रूपमा, साङ्गठिक रूपमा मतभेद छ र मुलुकमा दुईटा विचारको प्रतिस्पर्धा काङ्ग्रेस हामीले गरिरहेका छौँ। अरू जे पार्टीहरू छन् ती यही विचारका बाई प्रोडक्ट मात्रै हुन्, उप उत्पादन मात्रै हुन् ठाकुरजी। त्यसो भएको कारणले गर्दाखेरि हामी यो दुईटा चाहिँ यो कारणले, किन बेला बेला नेपालको राजनीतिक कोर्सभित्र दुईटा दल मिलेरै सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि हामीले प्राप्त गरेका हौँ, यो इतिहास छ। हामीले 56 सालमा पनि
मलाई सोझो भाषामा भनिदिनुहोस्, बीआरआईका कारण सत्ता समीकरण, सत्ता गठबन्धन भत्किन्छ कि भत्किन्न?
नेकपा एमाले र नेकपा एमाले नेतृत्वको अहिलेको सरकारको प्रधानमन्त्री बीआरआईको कारणले र यो सत्ता समीकरण ढाल्नुपर्छ, ढल्नुपर्छ भन्ने विचार राख्दैन र बीआरआईलाई कार्यान्वयन गर्नुपर्छ भन्ने प्रधानमन्त्रीको सोच हो। त्यो सोचलाई अहिलेको सरकारले यो ग्लोबल डेप्ट पोलिटिक्स जुन छ अहिले राखिरहेका छन्, त्यसको प्रभाव कति गम्भीर छ भन्ने कुरा यहाँका मिडियाले लेख्ने, प्रकाशन गर्ने, पश्चिमाको विचारलाई फ्लो गर्ने, अब यहाँसम्म कि ऋण लिनु नै हुँदैन भन्ने भाष्य निर्माण गर्ने, त्यही जनमत बनाउने काममा लागिरहेका छन्। यो सबैको क्षति के हो भने बीआरआईको विरुद्ध चीनसँग साझेदारी गरौँ भनेदेखि हामी पश्चिमाहरू चाहिँ कमजोर हुन्छौँ भाष्यसहित, नेपालमा पस्ने बाटो कमजोर हुन्छ भन्ने भाष्यसहित अन्तर्राष्ट्रिय ग्लोबल जुन ऋण पोलिसी छ त्यो ऋण पोलिसीको प्रभाव नेपालमा देखिएको छ। त्यसको त्यो पोलिसीलाई प्रवर्धन गर्ने गरी केही राजनीतिक दलहरूले पनि बोलिरहेका छन्। म यो कुरो रेकर्ड गर्न चाहन्छु। म ती राजनीतिक दललाई के भन्छु भने आज नेपालले यो घोषणा गर्नु पर्यो, अब हामी कसैको ऋण लिँदैनौँ। एडिबी, वर्ल्ड ब्याङ्क, आइएमएफ कसैको पनि ऋण लिँदैनौँ भने घोषणा गर्नु पर्यो पहिले। यदि त्योसँग ऋण लिने हो भने हामीले चीनले पनि ऋणकै कुरा एकछिन कम्ती अर्को एजेन्सी ऋण दिने एजेन्सी भन्दाखेरि यी दुईवटा प्रतिस्पर्धा हामीले अहिले पाइरहेको सुविधाभन्दा पनि सस्तोमा ऋण पाउन सक्ने स्थिति हुन्छ। शर्तहरूको बारेमा हामीले उनीहरूसँग छलफल गर्ने हुन्छ। त्यसकारण नेपाल जस्तो मुलुकले हाम्रा छिमेकीहरू अथवा पश्चिमा जगतसँग पनि प्रतिस्पर्धा गर्ने गरी सहज ढङ्गले ऋण पाउने र नेपालको स्वाभिमानलाई डेभलप गरेर अगाडि बढ्ने वातावरण आउने ठाउँमा हिजो नै ऋण लिएर मात्रै खानेपानीको विकास गर्ने मेलम्ची अहिलेसम्म एउटा पुरा भारै भएको छ ऋणको हिसाबले, र बाटो बनाउने इरिगेसन प्रोजेक्टहरू सञ्चालन, ठुला वित्तीय संस्थाबाट ऋण लिएर चाहिँ अगाडि बढ्ने र त्यसको प्रवर्धन गर्ने आर्थिक समायोजन कार्यक्रम अगाडि र यो खुला अर्थतन्त्रको चाहिँ पक्षपोषण गर्ने पार्टीका नेताहरू नै अहिले चाहिँ ऋण लिनु हुँदैन भनेर वकालत गरिरहेका छन्। That's fine, लिनु हुँदैन। म त के भन्छु, यदि नेपालले सक्ने भने ऋण कसैसँग नलिउँ, सार्वभौम विकास फन्ड तयार गरौँ नेपालमा, सबै दाताहरूलाई, वित्तीय एजेन्सीहरूलाई त्यो सार्वभौम फन्डमा पैसा हालिदेऊ, हामी स्वतन्त्र ढङ्गले हाम्रा प्रोजेक्टको आइडेन्टिफाई गरेर काम गर्छौँ। तामाकोशी कुनै वित्तीय संस्थासँग सम्झौता गऱ्यौँ, हामीले त्यसलाई सम्पन्न गऱ्यौँ, कम्ती मेलम्ची जस्तो त बन्नु परेन नि। भूकम्प नाकाबन्दीको कारणले गर्दा केही ढिलो भयो होला, तर मेलम्ची जस्तो नि यति 22-23 वर्ष त भोग्नु परेन। अहिलेको जुन वर्ल्ड ब्याङ्कले दिएको सिँचाइ योजना अहिले कुनै पनि कुलामा पानी चल्दैन, त्यस्तो त हुँदैन। मरिन डाइभर्सन त बन्दैछ नि छिटै नेपाली पैसाले गरेको, अनि नेपाली पैसाले सिक्टा इरिगेसन परियोजना चलाएर त अगाडि बढेको छ नि। हिजो भारतले ऋण दियो हामीलाई हुलाकी राजमार्ग बनाउने कुरामा, त्यो 17 वर्षसम्म भारतले गरेन, ठेकदार उसैको, सामान उसैको, पैसा उसैको। अनि नेपालका मधेसमा चाहिँ नेपालको सरकारले के गरेर तिम्रो जनतालाई शोषण गरेका छन्, प्रचार गरौँ। केपी ओली आएर चाहिँ हुलाकी राजमार्ग सञ्चालन गरेर अहिले तराईका मान्छेहरूले अगाडि छन्।
पोखरेलज्यू, अब बिआरआई,
त्यसै गर्दा यो ऋणको विरुद्धमा चल्नुपर्छ भने पुँजीवादी पोलिटिक्स डेप्ट ट्र्यापको नाममा जुन खालको चाहिँ नेपाल चाहिँ बिआरएस सम्झौता नगरोस् भने दबाब क्रिएसन गरेका छन्। म नेपालका नेताहरूलाई यो दबाबको पछि नलाग्नुहोस्, वैकल्पिक वित्तीय स्रोतको व्यवस्थाको लागि हामी सहमति गरौँ, त्यसले गर्दा नेपालको सार्वभौमिकता र अखण्डता बनाउन बलियो हुन्छ। कसैको मुख हेरेर नजाउनु, नेपाली सोच र मान्यतालाई अगाडि बढायौँ भने हितमा अहितमा छ भन्ने कुरो होइन, बिआरआई नेपालको हितमा छ भन्ने कुरो म तपाईँलाई राख्न चाहन्छु।
हजुर, यो कुरा तपाईँले वकालत गरिरहँदा एमसिसी के हुन्छ?
एमसिसी जस्तो अहिले हामीले कूटनैतिक सम्बन्ध भएको मुलुकमा एमसिसी अनुदानको रूपमा आएको छ। अनुदान कुरामा थुप्रै बहस भएको छ, पार्लियामेन्टले यसलाई पास गरेको छ, अहिले कार्यान्वयनको चरणमा छ। तर
एमसिसीका प्रति तपाईँको कुनै पूर्वाग्रह छैन
एमसिसीको सोच यदि अमेरिकन दबाब सिर्जना गर्ने, नेपालमा चाहिँ अमेरिकन अखडा बनाउन चाहने र अमेरिका फाइदा लिने चाहने कुरो भने त्यसलाई म डटेर विरोध गर्छु, त्यसको समर्थ होइन। आर्थिक गतिविधि र जुन ट्रान्समिसन लाइन बनाउने कुरा छ, बाटो बनाउने कुरा छ, त्यसमा अमेरिकन अनुदान चाहिँ आत्तिनु पर्दैन भन्ने मेरो मान्यता।
होइन? तपाईँका अध्यक्षले नै त्यसलाई अनुमोदन गरिदिइसक्नु भएको छ नि त।
होइन, अनुमोदन पार्लियामेन्टमा अनुमोदन गर्ने त हामी त एब्सेन्ट बस्यौँ, त्यसमा सैद्धान्तिक असहमति छ भन्ने कुरो त हामीले देखायौँ। त्यसमा मेरा त्यो त तपाईँले गर्ने व्याख्या हो, किन त्यो देखेको त्यही भौतिक कुरा त हाम्रो पार्टी त्यसमा एब्सेन्ट बसेको छ, सैद्धान्तिक असहमति छ, एब्सेन्ट बस्नु भनेको सैद्धान्तिक असहमति छ भन्ने कुरा दर्ज गरेको।
पानीमाथिको ओभानो।
एउटा कूटनैतिक सम्बन्ध भएको मुलुकसँग हिजो नै एउटा तहमा सहमति गरेको कुरालाई उल्लङ्घन गर्नु हुँदैन भन्ने कुरा सामान्य कूटनैतिक शिष्टाचारभित्र आर्थिक विकासको एउटा एजेन्डाभित्र परेको विषय हो।
हजुर हजुर पोखरेलज्यू, अब तपाईँ काठमाडौँको नेकपा एमालेको इन्चार्ज र सँगै पार्टीको पोलिट ब्युरो सदस्य, 2081 मङ्सिरको पहिलो हप्ता नेकपा एमाले काठमाडौँ उपत्यकाको शक्ति प्रदर्शन गर्यो। त्यो शक्ति हात्ती जत्रो रहेछ कि कमिला जत्रो, कस्तो अनुभव गर्नुभयो?
त यसलाई हामीले शक्ति प्रदर्शनको रूपमा भनेका कहिले पनि भनेका छैनौँ। हामीले के भन्यौँ, जागरण सभा भन्यौँ, जनतालाई सचेत गर्ने सभा भन्यौँ र मुलुकलाई राजनीतिक अस्थिरता क्रिएसन गर्ने तागतहरू वंश परम्परा को पक्ष पोषण गर्दै नेपालमा संविधानको विरुद्धमा लाग्ने तत्त्वहरू जुन ढङ्गले राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, वित्तीय क्षेत्रमा अनि मिडियाको क्षेत्रमा पनि जुन खालको अराजकता देखिएको छ त्यसको विरुद्धमा जनतालाई जागरण गर्नुपर्छ भने हामीले जागरण सभा गरेको हौँ, शक्ति प्रदर्शन गरेको होइन।
त्यो जागरण कस्तो देखियो त?
र मैले देखेको त्यो अत्यन्त सफल देखिएको छ, किनभने हामीले जुन ढङ्गले भृकुटी मुन्नामा कार्यक्रम गर्ने सोच बनाएको थियौँ त्यहाँ मान्छे अट्दैन भनेर हामीले दरबार मार्गको अगाडि लगेका हौँ। त्यो दरबार मार्गमा जुन जनताको उपस्थिति छ त्यो उपस्थितिले जागरण सभाको एउटा सफलताको चरणमा पुगेको छ भन्ने तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
अब तपाईँको जागरण सभालाई अथवा शक्ति प्रदर्शनलाई काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले चुनौती दिनुभयो क्यारे, होइन? तपाईँहरूलाई कारवाही नै गरिदिनु भयो, 1 लाख जरिवाना गरिदिनु भयो।
यस्तो त अब के के लेख्नुहुन्छ, लेख्ने मान्छे, हाम्रो विरुद्धमा बोल्ने मान्छे फेक न्युज तयार गर्ने मान्छे थोरै छन्। र बालेन्द्र शाहले पनि त्यो सडकको जहाँसम्म कुरा गर्नुभएको छ, कति यो गैर संस्कार र अराजक शैलीको एउटा पराकाष्ठा हो। हामीले बालेनजीलाई चाहिँ अराजक सोच र विचारको प्रतिनिधित्व गर्ने व्यक्ति र गभर्नेन्स नभएका, एउटा अँध्यारो कोठाभित्र बसेर स्थानीय तह चलाउने र आफ्नो निर्णयलाई नै सर्वोपरि ठान्ने सोचको प्रतीक हो, अराजकता निरङ्कुश तानाशाहीको एउटा प्रतीक हो भन्ने कुरा मैले काठमाडौँमा 1.5 वर्ष इन्चार्ज भएर काम गर्दा मैले अनुभूति गरेको छु। त्यसैको पराकाष्ठा यो अहिलेको चिठी हो। किनभने यो न त
चिठी होइन, कारवाही हो।
त्यसको त्यसलाई म त्यो खारेज गर्छु र त्यो किन त्यो जुन त्यहाँ बनाएको ऐन छ नि, हेरे हुन्छ नि उनले बनाएको ऐन, त्यो ऐनमा कार्यक्रम गरिसकेपछि भोलिसम्म त्यो फोहोर रह्यो भने एउटा प्रश्न गर्ने ठाउँ होला।
जरिवाना 1 लाख तिर्नुहुन्न, 1 लाख।
हामीले त कार्यक्रम सक्ने बित्तिकै 9 बजे त जम्मै सडक पनि क्लियर गरेका छौँ, ठाउँ पनि खाली गरिदिएका छौँ।
तर पनि पोखरेलज्यू हेर्नुहोस् न, तपाईँले स्थानीय निकायलाई स्वायत्तता दिनुभएको छ, स्थानीय निकायको ऐन नियमलाई टेकेर तपाईँहरूले वातावरण प्रदूषण गर्नुभयो, फोहोर गर्नुभयो, सडक कब्जा गर्नुभयो भनेर काठमाडौँ महानगरपालिकाले तपाईँहरूलाई 1 लाख जरिवाना तिरायो भने त्यो नैतिकताका आधारमा सडकका तिर्ने कि पैठे जोरी गर्ने त?
र उहाँले उहाँको कार्यालय स्वायत्त छैन, किन किन तिर्ने, किन किन तिर्ने, तिर्दैनौँ हामी, घोषणा गर्दै मैले। नम्बर एक। नम्बर दुई, त्यो कानुनी ढङ्गले पनि अवैध छ। नम्बर दुई, स्थानीय ऐनको कुरा गर्नु भने रासायनिक पदार्थ छोडे बिगारे भने चाहिँ 5,000सम्म जरिवाना गर्ने अधिकार छ हो। त्योभन्दा बेसी जरिवाना गर्नु पर्यो भने त बोर्डले निर्णय गर्नु पर्ला नि हो। एउटा पुलिस नगर प्रहरीको एउटा इन्सपेक्टरले हो पत्र काटेर कारवाही गरिएको छ भनेर प्रचार गर्ने, जबकि हाम्रो कार्यक्रम 5 बजी सकिएको छ र नेपालका स्थानीय तहको कार्यालय हिजो शुक्रबार 3 बजी बन्द हुन्छन् हो। अनि त्यो बन्द हुनुभन्दा पेपर तिरेर अगाडि गरेर चाहिँ हामीले सरसफाइ गरिरहेको, म आफै चाहिँ आयोजक पनि हुँ, सरसफाइ गरिरहेको ठाउँमा त्यो खालको नौटङ्की गरेर प्रचारबाजी स्टन्टबाजी गरेका छन्। त्योभन्दा गैर राजनीतिक र यो सिस्टमलाई अस्वीकार गर्ने, केन्द्रीय सरकारको प्रधानमन्त्री बोलेको कुरालाई चाहिँ चुनौती दिने काम गरेका छन्। यो चुनौती दिने काम चाहिँ केन्द्रीय सरकार सङ्घ र प्रदेशको बिचको जुन अन्तर्निर्भरता र पारस्परिक सम्बन्ध छ नि, त्यसलाई नै चुनौती दिएर आफू छुट्टै बादशाह हुने अराजक सोचलाई नेपालका मिडिया उसले प्रचार गर्छन् भने मेरो भन्नुको योभन्दा दुःखद कुरा केही पनि हुँदैन। त्यहाँ त्योभन्दा पहिले सबै विज्ञहरूले त्यो 81 भन्ने स्थानीय तहको ऐन फोहोर मैला व्यवस्थापनको सबै पढेपछि मात्रै नेपालका विद्वान र सेयर गर्नेहरूले ध्यान दिएर हेरे हुन्छ।
फेरि पनि पोखरेलज्यू, फेरि पनि तपाईँले पनि उल्लेख गर्नुभयो, मुलुकको प्रधानमन्त्री जसको पार्टीले आयोजना गरेको महत्त्वपूर्ण तपाईँले जागरण सभा भनिरहनु भएको छ, प्रधानमन्त्री र पार्टी अध्यक्षले सम्बोधन गर्नुभएको छ, त्यही सभालाई लिएर सरकारको नेतृत्व गरेको पार्टीलाई 1 लाख रुपियाँ जरिमाना गराउने महानगरका प्रमुखले तपाईँहरूलाई कुरीकुरी गरेको कि तपाईँहरूलाई चुनौती दिएको कि कसरी बुझ्ने सामान्य नागरिकले भने?
त्यो त एउटा अराजक मनस्थितिको एउटा उपज हो र त्यसलाई मैले धेरै व्याख्या गरेर बालेनलाई स्थापित गर्नु जरुरी छैन। र मैले यति मात्रै भन्छु, बालेनजीलाई जो जुन खालको अराजक शैली मैले हेरेको छु नि नगरपालिकामा, बालेनजीले गभर्नेन्स कस्तो छ भनेर, उहाँले केन्द्रीय सरकारको अनुमति नलिकन विदेश जानुहुन्छ, ब्राजिल जानुभयो, त्यो त अवैध हुन्छ।
तर तपाईँहरूले के कारवाही गर्न त सक्नु भएन त।
महानगरपालिकाको उहाँले 20 लाख रुपियाँ त्यहाँबाट खर्च गर्नुभएको छ, त्यो अख्तियारको विषय बनेको छ। तपाईँले सुन्नुभएको छ नि, के अरे पोखरापछि अख्तियारमा धेरै उजुर पर्ने कार्यालय त्यो भएको छ। विकास बजेट 29% बढी खर्च भएको छैन। त्यो विकास बजेट खर्च गर्ने क्रममा हो त्यो ओडाले गरेको खर्चको कारणले 29% भएको हो। त्यसपछि उहाँ कुनै पनि एउटा शीर्षकको बजेट जुन तपाईँ कुनैको 6 करोड बजेट छ भने त्यसलाई उहाँ चाहिँ कम्ती 7वटा टुक्रा गरेर कोटेसनमा दिए भन्नुहुन्छ, किनभने 1 करोडभन्दा तलसम्म त कोटेसनमा दिन मिल्यो नि हो। र उहाँलाई आफूले चाहेका कम्पनीलाई ठेक्का दिनुहुन्छ, अनि आफूले चाहेका कम्पनीको त्यो ब्लकहरू, रङ्गिन ब्लकहरू ल्याउनुहुन्छ र त्यसको स्पेसिफिक पनि त्यही ढङ्गले बनाउनुहुन्छ। त्यो भवन बनाउँदाखेरि सस्तोलाई नदिकन उहाँलाई चित्त बुझ्दैन अगाडि गर्नुहुन्छ। त्यहाँ मात्रै होइन, कुनै एउटा विषयमा प्रतिवेदन तयार गर्नु पर्यो, छानबिन गर्नु पर्यो अथवा रिपोर्ट तयार गर्नु पर्यो, कुनै ठेक्का पट्टा आदि नयाँ कुरो भनेदेखि उहाँको सोचले उहाँलाई कसलाई दिनुपर्छ त्यो नभएसम्म त्यो के अरे सिफारिस कमिटी अनुगमनपट्टि फेरिरहनुहुन्छ। एउटा विषयलाई उहाँको चित्त नबुझेर 3 पल्ट फेरेर आफू अनुकूल मात्रै काम नै गर्नुहुन्छ। उहाँको विदेश भ्रमणको दस्तावेजलाई चाहिँ अख्तियारले पत्र काट्यो, प्रशासनलाई पत्र काटिसकेपछि उहाँ लेखालाई पत्र लेख्नुभयो, विवरण देऊ भनेर त्यो पत्र दियो भने प्रशासनिक अधिकारी त्यहाँबाट हटाउनुहुन्छ। त्यस्तो खालको सोच राख्ने मान्छेलाई पनि अहिलेका नेपालका मिडियाहरू, युट्युबका साथीहरूले जुन ढङ्गले प्रचार प्रसार गरेर चाहिँ कोठामा बसेर वार रुम तयार गरेर त्यो लाइक र डिसलाइक गर्ने, त्यसलाई नै उहाँको लोकप्रियता जान्नुहुन्छ भने उहाँले नेपालको कानुन, संविधान र नेपालको मूल्यको विपरीत उभिनु भएको छ। बालेनजी शिरदेखि पुछारसम्म सङ्घीय कानुन र यो संविधानलाई मान्नुहुन्न। संविधान नमान्ने मान्छे संजोगले महानगरपालिकाको मेयर हुन सक्नुभएको छ।
अब यो तपाईँले भन्ने मात्रै भयो। सङ्घीय कानुन प्रणाली मान्यता मूल्यलाई नमान्ने काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहलाई तपाईँले केही गर्न त सक्नुहुन्न नि त, गर्न सक्नु भएको त छैन नि।
होइन, हामीले
यति धेरै फेरिस्ता त दिनुभयो, त्यो एक किसिमको कुण्ठा मात्रै भयो।
कुण्ठा होइन, एकदम गम्भीरताका साथ जिम्मेवारीपूर्वक बताएका मेरा भावना, मैले त्यो अध्ययन गरेर स्थिति यो थुप्रै छ।
होइन, राज्यले के गर्न सक्दो रहेछ त?
राज्यले के गर्छ होइन, जनताले यो त भोलि जनताले त भोलिको निर्वाचनमा त्यसलाई चाहिँ के गर्ने भन्ने कुरा गर्ने हो।
राज्य त निरीह देखियो नि त तपाईँले भनेको कुरालाई हेर्ने हो भने। तपाईँ यसो भन्दै हुनुहुन्छ काठमाडौँमा अहिले बालेन शाहलाई भगवान जस्तो मानिराखेका छन्।
कसले मानेको छ? यो त बाहिरका मिडियाले मानेको हो। त्यहाँका जनताहरू जो बालेन शाहको दृष्टिकोण एक अराजक छ भने गई, संविधानको विरुद्ध छ भने गई, गभर्नेन्स छैन भनिहालेँ, क्याटेगोरीको गभर्नेन्स छ भन्ने है, र त्यो त पेपरले देखाउँछ, त्यसलाई फेस गर्ने उहाँको हिम्मत र साहस छैन है।
तपाईँले त भ्रष्टाचारको पनि कुरा गर्नुभयो नि।
र उहाँले चाहिँ त्यसलाई पत्र अख्तियारमा जान्छ भने तीभित्र दबाउन प्रयत्न गरेर त्यहाँका प्रशासनिक प्रमुखलाई सन्ट गर्ने, अनि यहाँसम्म कि सरकारका प्रतिनिधिहरूलाई अविश्वास गरेर सरकारका प्रतिनिधिहरूको बस्ने गोप्य बैठकमा पनि सीसीटीभी भोइस रेकर्ड गर्ने सीसीटीभी राखेर उहाँहरू चाहिँ हेर्नुहुन्छ। सरकारका निकायप्रतिको त्यतिको उहाँहरूको अविश्वास छ। यसै गरी संसार चल्छ। अनि त्यहाँको सांस्कृतिक सम्पदाको विरुद्ध हुनुहुन्छ। हिजो उहाँले चाहिँ बाङ्गेमुढामा त्यहाँको कम्युनिटी बिल्डिङ भत्काइदिनु भयो। नेपालको संस्कृति सम्पदा इन्द्रजात्रामा उहाँ सहभागी हुनुहुन्न हो। नेपालको सम्पदा न्यु रोड त सबभन्दा पहिलो पिच रोड हो नि, त्यो त कम्तीमा सम्पदाको रूपमा संरक्षण गर्नुपर्ने, त्यसलाई पेटी लाउने भनेर त्यो ऊ बेच्ने, के अरे टायल बेच्ने र आफ्नो टायलको चाहिँ जुन ठेक्का परेको छ टायल बेच्ने काममा आफ्नो समय खर्च गर्नुहुन्छ। यहाँसम्म कि केन्द्र सरकारले बनाएको सिग्नेचर ब्रिज अनि फुल ओडाले राख्यो, 1-3 नम्बर ओडाले राखेको त्यो फुल म बालेनको नाममा जान्छ। यहाँसम्म कि त्यो न्यु रोडमा चाहिँ जुन हिजोदेखि नै विद्युत प्राधिकरणले वायरलेस सहर बनाउने भनेर अन्डरग्राउन्ड चाहिँ उसका चाहिँ सिस्टमहरू लग्दैछ, त्यो सिस्टम लगेको ओहो बालेनले बनाएको भनेर चाहिँ युट्युबरहरूले चाहिँ क्यारी गर्छन्। त्यसको बनाउने निकाय त बालेनजी होइन नि त, विद्युत प्राधिकरण हो नि। यस्ता चिजलाई प्रचार प्रसार गरेर म अर्को कुरा रेकर्ड गराउन चाहन्छु। मैले योभन्दा अघिल्लो वर्ष पुष्पलाल जन्मजयन्तीको बेलामा यो 81मा होइन 80मा मैले विष्णुमतीको किनारमा वृक्षारोपण गरेँ। पछि युट्युबरहरू त्यही वृक्षारोपण गरेको ठाउँलाई बालेनको चाहिँ काठमाडौँलाई हरियाली बनाउने त्यो चाहिँ वृक्षारोपण भएको छ भनेर पछि पछि फोटो खिचेर प्रचार गर्ने पनि मैले भोगिरहेको छु। त्यस कारण यो कुरा त काठमाडौँको जन मैले वृक्षारोपण गरेँ, उहाँले चाहिँ युट्युबरहरूलाई लगाएर त्यो गर्नुभयो।
फुल तपाईँले रोप्नुभयो।
बालेनजी त्यसैमा उहाँले लगाएको हो कि होइन मलाई थाहा छैन, त्यसैमा दङ्ग पर्नुहुन्छ। अहिलेका मिडिया पनि त्यसैमा दङ्ग परेर जान्छन्। त्यसो भएको कारणले गर्दा मलाई पनि भन्छ तपाईँ बालेनको विरुद्धमा किन हुन्छ? बालेनले गरेको गलत क्रियाकलापको विरोध गरिन भने मैले भन्थेँ सचेत नेपालीले सचेत मान्छेले गरेन भने यो बालेन प्रवृत्तिले जुन समाजमा जुन नयाँ खालको अराजकता र संविधान विरोधी र सिस्टम विरोधी जुन खालको चाहिँ हरकत भइरहेछ त्यसलाई कसले करेक्सन गर्ने? त्यस कारण म जतिको मान्छेले ती भएका हरकतहरूको बारेमा बोल्न आँट गर्नुपर्छ। त्यसकारण एउटा कसैको देवत्वकरण गरेर राम्रो हुन्छ भन्ने सोच राख्यो भनेदेखि कहिले हुन सक्दैन। आज बालेनको विरुद्धमा सबै मान्छेहरू काठमाडौँका जनताहरू छन्। मैले त अहिले भने अझ 2 वर्षपछि चुनाव छ, उहाँले भोलि नै मेयर बनेर हामीसँग गर्नुहोस् न, किन बालेनजीले धेरै घमण्ड गर्नु पर्दैन, बालेनका समर्थकले धेरै घमण्ड गर्नु पर्दैन। हिजो पनि काठमाडौँमा मेयर हार्यौँ तर बालेनभन्दा बेसी मत ल्याएको होइन सुनिता डङ्गोलले।
सुनिता डङ्गोल कहाँ हुनुहुन्छ अहिले? एमालेको तर्फबाट उपमेयर हो क्यारे होइन?
हो, यहीँ हुनुहुन्छ, जनताको बिचमा हुनुहुन्छ।
कहाँ हुनुहुन्छ?
सबै कार्यक्रम महानगर
बालेनजीले जे जे तपाईँले भनेको अघि भन्नु भने हरकत, त्यो हरकतमा ताली पिट्दै हुनुहुन्छ कि
होइन 20 मिटर प्लसमा उहाँले फरक मत राख्नुभयो र जनताको जुन अहिलेको अतिक्रमण छ त्यसमा फरक मत राख्नुभएको छ र हरेक जनताको कार्यक्रममा उहाँ मात्रै प्रतिनिधित्व गरिरहनुहुन्छ। महानगरको जीवित उपमेयर सुनिता डङ्गोल, किनभने सबै वडाको कार्यक्रममा सबै ठाउँमा सहभागी हुने सुनिता डङ्गोल मात्रै हो।
बालेनलाई जीवित महानगर प्रमुख भन्नुहुन्न?
त्यो कहाँ अहिलेसम्म तपाईँले एउटा भन्नुहोस्, महानगरको काममा यही नगर प्रहरीलाई लाएर सडकमा अराजकता प्रदर्शन गर्ने र बसोबासको विकल्प नदिकन मान्छेहरूलाई चाहिँ विस्थापन गर्ने, यो सहरमा चाहिँ हुने खानेको मात्रै भनेर एउटा सामान्य पेसा गरेर गुजारा खाने ती सुकुम्बासी, भूमिहीन र साना खुद्रा पसल राख्न विस्थापित गरेर घरबार विहीन बनाएर कतिपय यही काठमाडौँको सडक व्यापारीहरू चाहिँ अहिले वेश्यावृत्तिमा लागेर आफ्नो जीविका बिताउनु पर्ने त्यो नारकीय जीवन बिताउन धकेल्ने मान्छे को महानगरमा जितेपछि? यो कुराको बारेमा कसैले अहिले बाहिर बस्ने मान्छेहरू राम्रो भयो भन्दाखेरि तपाईँ भन्नु 300 व्यापारीहरू, 3 लाख व्यापारीहरू चाहिँ त्यहाँबाट विस्थापन भएका छन् साना खुद्रा व्यापार महानगरबाट। 3 लाख भनेको एउटा परिवार 4 12 लाख जनसङ्ख्या चाहिँ विस्थापित भएको छ। त्यो जनसङ्ख्या विस्थापित गरेर ठुल्ठुलो हामी पनि हेरेर बसेका छौँ, त्यो चाहिँ एउटा दुःख कुरा हो। त्यसै मैले काठमाडौँ गएपछि मैले के भन्छ, यो काठमाडौँ सहर भनेको हुने खानेको मात्रै होइन, यो गरिब पनि हो, विपन्नताको पनि हो। र सहरिया गरिब मजदुरहरू अब त हेर्नुहोस् काठमाडौँको जुन छ नि कोर सिटी, त्यो त गरिब र विपन्न हुँदैछन्, सडकमा आउँदैछन्, किनभने उहाँले नो भेहिकल जोन भनेर हामीले रोकेको कारण मात्रै भएको छ। नो भेहिकल जोन भन्ने बित्तिकै ती भाडा खाएर हो सफिसियन्सी निर्वाहमुखी जीवन बिताइरहेका कोर सिटीका मान्छेहरू न्यु रोडको पसलहरू बन्द छन्, गोदामहरू बन्द छन्, उहाँकै कारणले गर्दाखेरि।
फेरि पनि बालेनको क्रेज किन बढ्दो छ?
यो त बाहिरी क्रेज हो, यो बाहिरी क्रेज हो। महानगरपालिकामा त्यस्तो चाहिँ ढुक्क हुनुहोस्। उहाँ पार्टी खोल्न सक्नुहोला, उहाँ संसदको चुनाव लड्न सक्नुहोला। अब काठमाडौँ महानगरपालिका हाम्रै मान्छेको मती बिग्रेर उहाँले जित्नुभएको, काङ्ग्रेसकै मान्छे मती बिग्रेर जित्नुभएको, अहिले सबैले चेतेका छन्।
अब काठमाडौँ महानगरपालिका त्यसका प्रमुख बालेन शाह र नेकपा एमालेका बीचको एकखालको शीत युद्ध जस्तो।
अनि बालेन शाहको विरुद्धमा एउटा स्वतन्त्र मान्छे भएर धेरै कुरा भन्नु मलाई जरुरी छैन। म त के भन्छु भने बालेनजीलाई अझै पनि राजनीतिक रूपमा आउनुभएको छ, स्वतन्त्र भए पनि उहाँले राम्रो गरेर एउटा गभर्नेन्स दिएर सहभागितामूलक पार्टिसिपेटरी डेमोक्रेसीलाई सहज ढङ्गले स्थानीय तहको ऐन नियमलाई कानुन गरेर केन्द्र प्रदेशको चाहिँ एउटा समन्वयात्मक एउटा सिम्बायोटिक रिलेसन कायम गरेर अगाडि बढ्दाखेरि अझै पनि उहाँको 2 वर्ष त्यसले उहाँलाई नै हित गर्छ। त्यहाँदेखि अहिले खालको स्टन्टबाजी पोलिटिक्सले न महानगरपालिकाको विकास र समृद्धि हुन्छ, न यहाँका जनताको सुदृढीकरण हुन्छ।
यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीसँग टसल पर्यो, उहाँले चुनौती दिनुभयो, अहिले अब सिङ्गो पार्टीलाई चुनौती दिइरहनु भएको छ।
होइन, फेसबुकमा लेखेर चुनौती दिनु त जसले पनि दिन्छ, किन त्यो त्यति स्वतन्त्र छैन। हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यसैको लागि हो। उहाँ त हिजो आन्दोलनको बेला त होइन गीत गाएरै हिँड्नुभएको थियो, कुनै आन्दोलन उहाँको कुनै भूमिका नै छैन। त्यसो भएको कारणले गर्दाखेरि यो त हामीलाई माया छैन सबै कुराको, किन हाम्रो बच्चा हो नि त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसो रक्षा गर्ने जिम्मेवारी हाम्रो हो नि त, नेपाली जनताको दायित्व नै हामीले लिने हो नि त। आज व्यक्तिले लिएर सम्भव हुँदैन, व्यक्तिले
एमालेलाई 1 लाख रुपियाँ जरिवाना तिराउनु भयो बालेन शाहले भने
होइन। उहाँले एउटा पत्र चिरकोटो पठाउनु भएको छ, त्यसलाई चिरकोटोको रूपमा हामीले लिएका छौँ।
तिर्नुहुन्न 1 लाख,
त्यसको बारेमा हामीले सोचेकै छैन, त्यो कुनै विषय ठानेकै छैनौँ हामीले।
होइन? एउटा निकायले पठायो
हो निकायले पठायो, त्यो निकायले ऐनमा टेकेको छैन, त्यो महानगरपालिका उपमेयर र बोर्डलाई पनि थाहा छैन। त्यसो गर्नको लागि उहाँले जरिवाना गर्ने 10,000सम्म हो, 1 लाख जरिवाना गर्ने उहाँलाई अधिकार पनि छ, त्यो बोर्डले निर्णय गर्नुपर्छ।
10,000 तिर्नुहुन्छ।
हामी 10,000 तिर्दैन, हामीले गल्ती गरेकै छैन। हामीले कार्यक्रम गऱ्यौँ, कार्यक्रम सफाइ गरेका छौँ, उहाँले गरेको सफाइ होइन, उहाँका मजदुरले गरेको। यति होइन, बालेन शाहजीले त्यो सुन्धारा थियो नि, कति फोहोर थियो, त्यो नेकपा एमाले सफा गरेको, सुन्धाराको जुन जम्मै त्यो ठाउँ हामीले सफा गरेको। त्यहाँदेखि बालेनजीले फोहोर गरेको ठाउँमा हामीले गरेका छौँ। पछि उहाँका युट्युबरहरू गएका थिए, अनि हताहत डोको बोकेर उहाँका मान्छेहरू गएका थिए। त्यस्ता महत्त्वपूर्ण ठाउँको फोहोर सफाइ गर्ने नेकपा एमाले हो। हामीले आफूले गरेको फोहोर सफाइ त हामीले 76मा गरेको कार्यक्रममा म नै बागमतीको अध्यक्ष थिएँ नेकपा एमालेको, मैले कार्यक्रम आयोजना गरेको थिएँ त्यो नारायणीमा। यो त दोस्रो कार्यक्रम हो, अत्यन्त ठुलो काम, 2 लाख मान्छेलाई उपस्थित गरेर कार्यक्रम गरेको थिएँ। त्यो फोहोर सबै सफा गरेर त म अगाडि नै छु नि।
पोखरेलजी, यो भनौँ न काङ्ग्रेस एमाले यो झन् पछाडि फर्किएको हो कि हामीले नबुझेको हो कि? हेर्नुहोस् न, 2050 साल अथवा 50को दशकमा जे काम गर्दाखेरि नागरिकमा प्रभाव पर्थ्यो त्यही काम अहिले तपाईँहरू गर्दै हुनुहुन्छ। अहिले सामाजिक सञ्जालको युग छ। बालेन शाहले सामाजिक सञ्जाललाई प्रयोग गरेर चुनाव जित्नुभयो र तपाईँहरूलाई चुनौती दिइरहनु भएको छ। तपाईँहरू अहिले सडक चोक कब्जा गरेर शक्ति प्रदर्शन गर्ने, जागरण अभियान गर्ने त्यही ध्याउन्नमा हुनुहुन्छ र फेरि पनि रमाइरहनु भएको छ।
तपाईँ मलाई यसो भनिरहनु भयो, संसारको टेक्नोलोजीमा अत्यन्त ठुलो विकास गरेर प्रतिस्पर्धा गर्ने अमेरिका, ऊ पनि जनपरिचालन गर्छ, सत्तामा होस् अथवा विपक्षमा होस्। अनि भारतका प्रधानमन्त्री मोदी होइन, म्यासेज, मिडिया, मेसिनरी, मनी भन्दै हो जनसभा गरेरै गर्छन् र प्रधानमन्त्रीको हैसियतले विभिन्न प्रोभिन्स गएर आमसभा गर्छन्।
भनेको म गलत रहेछु, मैले गलत बुझेछु।
त्यस कारण राजनीतिक दलको अधिकार चाहे सरकार होस् चाहे बाहिर होस्, उसले जनतासँग जाने थुप्रै माध्यमहरू छन्। टिभी होला, रेडियो होला, सामाजिक सञ्जाल होला, आमसभा होला, डोर टु डोर होला। हो, आफ्नो अधिकारको प्रयोग गर्दा अर्काको अधिकार प्रयोग नगरिकन जनताको तहमा जाने कुरा हो। त्यसमध्येमा हामीले अस्ति जनतालाई जागरण सभा गरेर हामीले चाहिँ कम्तीमा यो अराजकता अति भयो, यो अराजकको विरुद्ध जनताहरूले सचेत हुनुपर्छ। र
नारायणहिटी चोक नै किन ताक्नुभयो त?
नारायणी चोक त के हो, अब हिजो पृथ्वीनारायण शाह बसन्तपुरमा बस्थे हो, नौतले दरबारमा बस्थे बनाएर, मल्लहरू कहाँ बस्थे हो इतिहासमा, किराँतहरू कहाँ बस्थे प्रश्न होइन, शाहहरू उसबाट त्यो नौतले दरबारबाट यहाँ नारायणी आएका हुन् राजा महेन्द्र। त्यो नारायणी भनेको कसैको प्याहो थिएन, त्यो नेपाली जनताको थियो।
तर सडक त नेपाली जनताको थियो नि, होइन?
सडक नेपाली हाम्रो पनि, हामी पनि नेपाली जनताको एउटा भाग होइन र?
तपाईँले कार्यक्रम गरिरहँदा म हिँड्न त पाइनँ।
होइन, कार्यक्रम गर्न त बाटो प्रशस्त थियो। के थियो भने कुनै डिस्टर्ब हुने कुरा थिएन। तपाईँ बालाज्यू अथवा महाराज गरेर आउने मान्छेहरू केशर महलबाट अगाडि जान सक्थे, गइरहेका थिए। अनि माथिल्लो त्यो दरबारको उत्तरपट्टिबाट बाटो खुला थियो, जान सकिरहन्थे। त्यहाँ कुनै अब
यो जागरण चाहिँ सरकारका विरुद्धको त होइन नि, होइन?
यो जनतालाई सचेत गर्नको लागि र प्रधानमन्त्री आएर बोलेको काम सरकारको विरुद्ध हुन्छ,
कसका विरुद्ध सचेत गर्ने? अनि के थाहा, नेपालमा त जे पनि हुन्छ भन्छन्।
प्रधानको विरुद्ध हुन्छ। प्रधानमन्त्री आफै आएर बोल्नुभएको छ, पार्टी महासचिव बोल्नुभएको छ। त्यसकारण यो विरुद्ध भने अराजकता फैलाउने, नेकपा एमालेको विरुद्ध षड्यन्त्र गर्ने, मार्क्सवादको विरुद्ध षड्यन्त्र गर्ने, अनि चीन जानु हुँदैन भने अम्ला ठड्याउनेहरूलाई पनि भन्नु थियो हामीले। हामी सार्वभौम सत्ता सम्पन्न मुलुकका नेपालको सदनले अनुमोदन गर्नेको राजनीतिक पार्टीको प्रधानमन्त्री नेता, सरकारको नेता कुन ठाउँमा जाने कसरी डिक्टेट गर्ने होइन, स्वतन्त्र जान चाहन्छ र आफ्ना एजेन्डाहरू स्वतन्त्र राखेर त्यो एजेन्डा अनुमोदन गरेर आउँछ भनेर भन्नु पनि थियो। हामीले त्यो पनि भन्यौँ। हो, दुनियाँ तमाम भ्रमहरू थिए, त्यो पनि भन्यौँ। र भविष्यलाई स्वास्थ्य, शिक्षा र नेपाली जनतालाई कम्ती मुलुकमै बस्न सक्ने गरी वातावरण तयार गर्ने।
आनन्द प्रसाद पोखरेलज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र मुलुकको समसामयिक राजनीतिक विषयमाथि आफ्ना धारणा राखिदिनु भयो, विश्लेषण गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद ठाकुरजी, समय दिनुभएकोमा तपाईँलाई धन्यवाद।
हजुर
र यो तपाईँको युट्युब च्यानललाई सबैले सहयोग गरिदिन अनुरोध पनि गर्छु।
हजुर। आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले नेकपा एमालेका एकजना प्रभावशाली नेता, पोलिट ब्युरो सदस्य एवं काठमाडौँ इन्चार्ज आनन्द प्रसाद पोखरेलसँग मुलुकको समसामयिक राजनीतिमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी गिद्धे प्रेस युट्युब च्यानलबाट हेरेर अनि तिलोत्तमा एफएम 96.4 मेगासँगै मुलुकका अन्य विभिन्न 7वटा एफएम रेडियोहरूबाट सुनेर साथ दिनुहुने तपाईँ दर्शक अनि श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।